हेलो साथीहरू, तपाईहरुलाई म सन्तोष कुमार राईको असफलतादेखि सफलतासम्मको मोटिभेसनल स्टोरी सुनाउन गइरहेको छु। तपाईहरुलाई चाहिँ म यो सन्तोष कुमार राईको असफलतादेखि सफलतासम्मको मोटिभेसनल स्टोरी सुनाउनुको एउटै उद्देश्य छ, तपाईहरुलाई पनि आफ्नो जीवनको गोल्स अथवा ड्रिम्सलाई अचिभ गर्नका लागि प्रेरणा मिलोस् भन्ने र जीवनमा अगाडि बढ्नको लागि ऊर्जा मिलोस् भन्ने र आफ्नो ड्रिम्सलाई अथवा आफ्नो गोल्सलाई एचिभ गर्नको लागि कसरी लागि पर्नुपर्ने रहेछ, तपाईहरुले सन्तोष कुमार राईको यो असफलतादेखि सफलतासम्मको मोटिभेसनल स्टोरी सुनिसकिसकेपछि थाहा पाउनुहुनेछ। सो सन्तोष कुमार राईको यो असफलतादेखि सफलतासम्मको मोटिभेसनल स्टोरी सुनौँ है त। भनिन्छ नि, the phoenix must burn to emerge, त्यस्तै एउटा उदाहरण हुन् सन्तोष कुमार राई। उहाँ सोलुखुम्बुको हुनुहुन्छ। उहाँको सानैदेखि लाउरे बन्ने सपना रहेछ। त्यसको लागि उनले सिङ्गापुर पुलिस, इन्डियन आर्मी दुवैमा ट्राई गर्नुभएछ। यद्यपि उनी त्यसमा सफल हुन सक्नु भएन रहेछ। त्यसपछि उनी आफ्नो भविष्य खोज्ने क्रममा कोरियन भाषा पढेर परीक्षा पनि दिनुभएछ। त्यसमा पनि असफल हुनुभएछ। यसरी असफलताहरूको श्रृङ्खला सामना गर्दै जाने क्रममा अमेरिकाको डिभी लटरी भर्नुभएछ। त्यसमा भने उहाँ सफल हुनुभएछ। डिभी लटरी परेसँगै उहाँ अमेरिका उड्नुभएछ। र सानोमा देखेको सपनालाई त कहाँ छोड्न सकिन्छ र, होइन? आफ्नो सपोर्टिभ जीवनसङ्गिनी सविता चामलिङको मोटिभेसनसँगै उहाँले युएस आर्मीमा ट्राई गर्नुभएछ। त्यसमा पनि उहाँ सफल हुनुभएछ। आज उहाँ युएस आर्मी भएर आफ्नो सपना जिइरहनु भएको छ। यो लाइन चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, आज उहाँ युएस आर्मी भएर आफ्नो सपना जिइरहनु भएको छ। त्यसैले प्रयास गर्नेको कहिले हार हुँदैन है साथीहरू। त्यसैले प्रयास गर्नेको कहिले हार हुँदैन है साथीहरू। बस प्रयास चाहिँ गरिरहनु पर्ने हुन्छ। यो कुरा युएस आर्मी सन्तोष कुमार राईबाट पनि प्रमाणित हुन्छ। So don't let your failures define you, let them teach you. So what's your story guys? Thank you so much.